ल बेलामा गएर आउने। ल बाई बाई। आमाहरू चाहिँ एकछिन तलतिर जान लाग्नु भयो, बेलुका आएर खाऊ है। समर पनि जाने हो क्या हो? जाने नजाने? आजबाट चाहिँ हामी पसल जाने भनेको अहिले एकछिन चाहिँ, अनि कविताहरू चाहिँ तल गएर आएर खै यस्तो गरेर त ल म यसलाई रेडी गराएर राख्छु नि त है। ल जाऊ बाबु ढोका थुन्नु भयो भयो जाऊ हिँड, त्यो लाउनु पर्दैन, हिँड पर्दैन, जाऊ फेरि खोल्नु आउनुपर्छ। अब रेडी हुने है फटाफट, रेडी हुने फटाफट। अनि त्यसपछि आमाहरू ठिक्कै आउनुहुन्छ, अनि चियाचु खाएर बाबु त्यहाँ पुऱ्याएर अनि आज पसल सफा गर्नु पर्यो बहिनीहरू लगेर। आज फेरि मकै लिनुभएको छ। अस्ति अस्ति 100को 6वटा दिन्थ्यो, आज त 5वटा मात्रै रहेछ, महँगो भयो होला सायद। दुध लिएर राखिदिनु भएको छ आमाले। अनि म फटाफट बाबुलाई खाजा बनाइदिन्छु। अनि मेरो खोइ खाना के गरौँ, प्याक गरौँ कि नगरौँ। म चाहिँ बाबुलाई के बनाइदिउँ भनेर सोच्दैछु। ससेज र खाना भुट्दिउँ कि कति बाहिरको किनेर दिने, आज चाहिँ बनाइदिन्छु म। मैले ससेज र भात भुटिदिएँ। ससेज चाहिँ दुईवटा मात्रै गरेँ मैले, यति जस्तो यति चाहिँ बाबुलाई पठाइदिने नि त, यता ससेजवाला, अनि यताको चाहिँ यहीँ खाए पनि यति किन खाना बाँकी राख्नु, मैले लगे पनि यति ससेज नभएको चाहिँ मैले लानु पऱ्यो, यति चाहिँ बाबुलाई हालिदिनु पऱ्यो। मैले यो गरिसक्यो, बाबु पनि रेडी हुँदैछ, म पनि रेडी हुन्छु। अब बाबु
कति बजेर टाइम?
8:30 भइसक्यो, ठ्याक्कै आमाहरू पनि आउनुभएछ। म चिया पसालिराखेको छु भित्र, यो खाना ल्याऊ यता, खाना राख्दै गर्छु। खाना के खाजा। म चाहिँ बाबु पुऱ्याएर आएर चिया खाएर फेरि बहिनीहरू लगेर पसल जानु पऱ्यो। ल म गएर आएँ है। है
ल
यो किन भिजाउनु भयो हो?
हिजोको बुरुसले धुनु पऱ्यो कि सबै नाङ्लोहरूमा खोर्सानी खोर्सानी छ अनि पोल्छ कि।
ए सुक्नु पऱ्यो त्यहाँदेखि खोर्सानी। म चाहिँ बाबु पुऱ्याएर आएर चिया खाएर अब फेरि दुइटा बहिनी बोकेर त्यो पसलको सामान पोकै थियो, त्यो अब दुइटा दुइटा यिनीहरू लगेर सामान पनि त्यति धेरै त लानु सक्दैन होला, त्यो चाहिँ खोलाको बाटो जानु पऱ्यो फेरि, उता त ट्राफिक भयो त।
मैले भने गिलासको लागि।
ल हामी चाहिँ आइपुग्यो साथीहरू। यस्तो छ यहाँको माहौल चाहिँ, यसरी यस्तो सास फुलेको यस्तो छ है। अब मिलाउनु त मिलाउने।
गाइस,
यस्तो छ साथीहरू हामीरो पसल भन्ने कुरो। यहाँबाट यहाँबाट
आमा कहिले बनाइसक्ने होला है यो, झ्याउै लाग्छ।
यहाँबाट यहाँबाट नजारा कुन कहाँ छ भन्ने थाहा छैन, ठ्याक्कै ठ्याक्कै थाहा भयो त। यो माथि माथि चढ नि, यहाँ राख्ने, अब अरू राम्रो गरेर त पछि मिलाउने हो।
छैन
प्लास्टिकहरू त छ, सबै कुरा छ, कहाँ छ ल हाम्रो यस्तो चाहिँ। ल कुन पोकामा के छ भनेर थाहा भएको भए त ठ्याक ठ्याक मिलाउनु हुन्थ्यो। पुरा खाली छ यतातिर। यहाँ के के छ त हेरौँ है त। ओ my God, ए यो क्रेपहरू चाहिँ ट्याक ट्याक त्यहाँ राखिदिनु पर्यो उयसमा होइन, यिनीहरू झारेर त्यहाँ ठ्याक्क ठ्याक्क गरेर राखिदियो भने। यो बेलबेट आइया
भेलभेट होइन यो, के कपडा।
अलिअलि चाहिँ हामीले मिलाइसक्यो माथि यसरी, अझै मिलाउने बाँकी नै छ। यसरी यता यता पनि मिलाइसक्यो। अब यो ठुल्ठुलो भेलभेटहरू चाहिँ माथि छ।
अनि अहिले भुइँतिर पोकाहरू खुलेको छैन।
कसरी हो त्यसरी?
यता मेरो दुईवटा बहिनीले गर्दैछ। अनि अहिले चाहिँ जहाँ पाए त्यहीँ यसरी राख्दैन क्या, पछि गएर मिलाउने। अहिले चाहिँ मिलाइदिँदैछौँ हामी, यति चाहिँ मिलायो। कहाँ कहाँ लगाउँ यो मोबाइल? ए यसमा
एकैचोटिमा होइन,
के चिज
मोमो
खोलिदिउँ बरु भनेको।
ए
म
होइन, कसम मैले केही पनि खानुहुन्न, बिस्कुट ए त्यो पप र
ए मैले औषधि पो खाइसकेँ।
मैले पनि बिर्सेँ।
अब यो मिलाऊ, औषधि औषधि क्या देख्ता गुरगुर के।
आज त मेरो त दिन खराब छ।
त्यस्तो नभन के बिहान बिहानै।
किन?
किन तिमीलाई त भन्दैछु त म आफ्नो लागि भनेको, किन भनेको?
मेरो मात्रै हो के? म ठ्याक्कै थाहा पाउँछु नि त।
त्यस्तो नभन, राम्रो सोच्नुपर्छ।
त्यो एकछिन मिलाउँदाखेरि कस्तो भएको कि मलाई। उठ्दा त बाबु बसेको रहेछ, घाँटी कस्तो हो
बाबु छिटो उठेको क्या आज फेरि। निकाल्नु खाए त होइन गाली, खाए त होइन गाली।
होइन, सम्झाउनु एकछिन है। ल ल ल आउनु एकछिन एकछिन। अब
खोइ यो
अब अर्को कहाँ छ? अब त यिनीहरू मिलाउँ है, यिनीहरू मिलाउने होइन र, कपडै होला।
हाम्रो अझै यति बाँकी रह्यो। त्यो दुई तिनवटा चाहिँ एकदमै भिजेको रहेछ, अस्ति थाहै भएन, सुकाउनु लाने। अनि यता त हाम्रो यत्तिको मिलिसक्यो यता। अनि यता चाहिँ टुक्रा कपडाहरू जस्तो थोरै थोरै भएकोहरू मिलाउनु नसकेको चाहिँ खाँदै रहेछौँ। यो चाहिँ अब दसैँ तिहारपछि मिलाउँछु बिस्तारै गरेर, जति देख्ने। यतातिर हाल्यौँ पोकाहरू, यतातिर सबै, यतातिर यो यस्तै छ। यो कहिले मिलाउने माथि माथि सबै राख्यौँ, एक झोला घरमै छ। अनि जे पाइ त्यही गरेर यत्तिकै राख्दैछौँ क्या अहिले चाहिँ हामीले।
अब आज कति तारिक हो?
अनि घरको बेलबेटो, अनि यहाँ छ त्यो दुईवटा तिनवटा थान, त्यो ल्याएर त्यहाँ राख्छौँ।
भोलि जाउँ है,
अनि यहाँ कुना कानी जसो तसो गरेर हामीले अलिअलि चाहिँ मिलायौँ।
भोलि त मेरो
त्यही भएर त भयो नुहाएर
बहिनीहरू आएर त्यो पनि एकछिन चाहिँ हामी आराम गरेको, किनभने भोक पनि लाग्यो।
एकछिन।
अनि खाजा मगाएछौँ हामीले, चाउमिन खाने आज भनेर।
लाइन कति हुन्छ त नि?
त्यो भएर म एक्लैले त कहिले गर्ने थियो, बल्ल अब 2 घन्टा जस्तो लाग्छ होला राम्रो गरेर मिलाउनुलाई त अब कहाँ हुने र।
अकाउन्ट नम्बर पठाऊ भन न बरु, सिधै यसमै ट्रान्सफर गरिदेऊ भन न बरु, सिधै
जस काम चलाउ मिलाउनुको लागि चाहिँ हाम्रो यति चाहिँ भयो है अहिले। अब यिनीहरू पनि अलिअलि यो ब्लाउजहरू के केहरू त पोको पारेर राखिदिन्छु।
त्यो ब्याङ्कमा गइदियो।
यो भेलभेटको अर्डरकै हो, यिनीहरू सबैहरू अर्डरको के के सामान छ सबै निकालेर राख्नु पर्ला।
त्यसरी पनि हुन्छ है, चाहिँ काट्नु पर्दैन, पर्दैन नि अहिले
अनि अहिले हेरौँ अब कति बजीसम्म काम सकिन्छ।
त्यो घर चाहिँ भर्ने अनि
म चाहिँ हालेँ त्यसो भएछ। कपाल बाँध्ने कुरा पनि कता कता छ क्लिप पनि म त यसरी टुक्रा कपडाले बाँधेर बसेको छु।
कति 3 लाख पठाउनु होइन?
मेरो यताको यो लगाएको यहाँको कता हो यता यो झरिसक्यो। अनि मैले औषधि अर्कै लगाएको सिटामोल लगाएको छु यता।
भिजा लागि त पैसा पठाउने होइन र?
अनि यहाँ पनि बिहान आधी झऱ्यो, आधी चाहिँ छ अझै।
त्यो होइन, स्टेट कम्युनिटी जाने पैसाहरू जम्मा गरेको थियो, उनीहरूको खातामा फर्काइदिनु पर्ने के।
अनि यो सबै मेरो घाँटी सफा हुन्छ अब। अनि त्यस्तै हो साथीहरू। अब यस्तो भद्रगोल भयो थियो अस्ति, कति डराएको यही पसलमा। आज सन्चो गरेर मिलाउँदैछु। ढिलो भयो भने चाहिँ आज बन्द गरेर घरै जान्छु, काम लगेर बरु, नभए चाहिँ बहिनीहरू पठाइदिन्छु।
छातीले के गरेको
हाम्रो खाजा आइपुग्यो, जहाँ पाए त्यहीँ बसेर खानु त होला नि। ओ मेरो कैँचीहरू एउटा यहाँ बस्ने कुरा यहाँ छ क्या, यहाँ यस्तो छ हाम्रो।
मासुमा त घिउ पनि छैन त, यस्तो यो त मासु मात्रै छ।
माथिबाट भुटेर हालिदिने रहेछ क्या।
यो त राम्रो छ।
ठिक छ नि, त्यो भेज खानेले ठ्याक्कै निकालिदियो, अनि त्यही भाँडामा भएन नि त।
यो त ससेज हो, ए सस हो,
सस, आमा म सस कति धेरै हो पापा।
बोकेर लाँदा भयो
अन्डा पनि छुट्टै खान्छ कि भनेर ल्याइदिनु भएको होला।
होइन।
मैले थोरै मात्रै, थोरै है।
म त पिरो अचार खाने
भो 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 पिरो अचार खानुपर्छ। यस्तो त भयो नि त, यत्तिको त मिल्यो नि कमसेकम।
खाएँ है साथीभाइहरू।
ल ल मिठो छ। कहिले कस्तो लाग्यो? मिठो लाग्यो?
मिठो छ।
ल है ल, thank you तिमीहरू दुईजनालाई।
हामी त लाग्यो चप्पल हेर्नु, अब सिटिजन ब्याङ्क
बाबुले भने जस्तो है, thank you
welcome.
बाबुले।
यहाँ हेर्नु नि, सिटिजन ब्याङ्क जानुपर्ने चप्पल कालो।
आया राम्रो छ, सिटिजन ब्याङ्कको लागि नै बनेको चप्पल हो।
झन् तिमीसँग पैसै छैन रहेछ भनेर तिम्रो काम छिटो गरिदिन्छ।
हेर्नु न म यस्तो
आज त साँच्चै हामी पैसा नभएको मान्छेहरू हो।
यो ल्याउनु है तपाईँ, कता बोकेर जानु
लैजाउ न, त्यो पनि लाँदाखेरिमा झनै पैसा छैन रहेछ, झन् फ्रीमा गरिदिन्छ।
ऊ त्यो पाउडरको बट्टा झरेछ।
होस् म गर्छु कि, म सबै गर्छु अब।
बिग्रियो भने फालिदिने क्या।
के मैले बिर्सेँ, म अब चिया बनाएर खान्छु नि।
ए उयो एकछिन भिजाएर साबुनसँग एकछिन भिजाउनु ल।
हस् हस्, तिमीहरू कहिले जाला र चिया पकाएर खाउँ भएछ मलाई यहाँ। आयो क्या हो? ल राम्रो छ, म फटाफट यिनीहरू सफा गरिहाल्छु।
ए मान्छे त्यति राम्री भएर आउनुभएको रहेछ, म पो लाग्यो हेरेको हेरेको।
म आउँछु 6 बजीतिर आउँछु ल।
दुश्मन हेरेको हेरे।
ल राम्रो जाऊ, बाई बाई बाई।
बाई।
ल उनीहरू पनि गयो। अब मेरो काम चाहिँ भने यिनीहरू सबै गर्छु। अनि बाहिर यस्तो छ, आज घाम चाहिँ राम्ररी लागेको छैन। अनि म यतातिर सबै गर्छु। पहिला नम्बर भाँडा धोएर चिया खान्छु, किन हामीले चाउमिन खाइसक्यो। यिनीहरू चाहिँ चिया खाँदैन कि, यिनीहरू चाहिँ बिहान चाहिँ कि रोटीसँग कि पफसँग चिया खाने हो, नभए यिनीहरू खाँदैन। यस्तो साथीहरू यत्तिको त मिले नि धन्य। यस्तो अस्तिको सम्झेर त कस्तो हुन्छ मान्छेको, फेरि जस्तो नराम्रो दिन भए पनि पछि गएर राम्रै हुँदो रहेछ। मैले यतातिर चाहिँ खाली राखेको छु, कता बहिनीहरूले तर एउटा लुगा अर्को ठाउँमा राख्दैछ, अर्को लुगा अब 2-3 पोका चाहिँ मैले त्यो भित्र राखेको छु। मिलाउनु सक्दैन म अहिले त्यो चाहिँ, अब पछि मिलाउँछु दसैँ तिहारपछि। यति छ। अनि अर्डरको कामहरू मैले साइड गरिदिइसकेको छु। अब यिनीहरू सब मिलाउँछु। यो तिनवटा चाहिँ लुगा भिजेको रहेछ कि यो भेलभेटकोहरू यिनीहरू चाहिँ, यिनीहरू पनि हटाउँछु। अनि त्यसपछि यिनीहरू मिलाउँछु। पहिला नम्बर चाहिँ चिया बनाएर खान्छु। लागेको साथीहरू, यिनीहरू चाहिँ सुकाउनु लानु पर्ला भनेर चाहिँ तिनवटा छ भेलभेटको, एउटा ब्ल्याक कलरको चाहिँ म यहीँ झुन्डाएर राखिदिन्छु। अनि अब चाहिँ म निस्किनु लागेको। मैले पुरा बाहिर पनि पोचा लगाइसकेँ मैले पुरै। अनि यता त मैले देख्ने देख्ने ठाउँमा, अनि सामानहरू त जस्तो तस्तो जे गरेर मिलाएछ। भोलि ल्याएको सामानहरू त्यहाँ अलिकति, अनि उहाँ खाली छ अलिकति, त्यहाँ मिलाउँछु। अरू बहिनीहरूले यो मिलाइदिएको अनि मैले देखाइसकेको छु। अनि यस्तै छ, त्यो लगेर जान्छु। आज म 7 बजे नै निस्किँदैछु। अनि मलाई यो वाला पनि भिजेछ कि, यो चाहिँ म यहीँ सुकाएर राखिदिन्छु। अब चाहिँ घर गएरै भेट्छु साथीहरू। मैले त्यो सामानहरू चाहिँ लान लागेको थिएँ, यो चाहिँ फेरि त्यसमा अर्को पनि सामान हाल्नुपर्ने भएर मैले यो चाहिँ यहीँ झिकेर भोलि पङ्खाले नै सुकोस् भनेर अहिले चाहिँ मैले यहाँ फिजाएर राख्दैछु। कालो त्यहाँ राखिदिइहाल्यो। म चाहिँ घर आइपुगेँ साथीहरू, पोका लिएर आएको छु। Thank you. म बाल कपाल खोलेर बाबु भन्यो भने थाहा हुन्छ होला, च्याप्ने च्याप्ने रे, च्याप्ने ल्याऊ भन्यो। Thank you thank you.
Light पनि बन्द गरेर।